एयरपोर्ट गएँ। एयरपोर्ट गइसकेपछि तपाईँको त्यो मोटरसाइकल ठक्क रोक्ने बित्तिकै आज वेदर यस्तो छ, प्लेन केही हो कि भन्ने मलाई डाउट भयो। हेर्नुहोस् है, मैले कसैलाई सोधे पनि छैन, केही पनि गरेको छैन, मलाई त्यो डाउट भयो। त्यो डाउट भइसकेपछि म एयरपोर्ट गएँ अनि हेरेँ। हेरिसकेपछि के अरे चेकिङ भन्छ, ल्यान्ड देखाउँदैन है। अनिखेर मलाई एक्सिडेन्ट भयो अरे भनेर प्लेन भनिसकेपछि हतपत बाहिर गएर पुलिसलाई सोधेँ, तपाईँहरू केएमसी हस्पिटल जानुहोस्, केएमसी भन्नु। त्यहाँबाट आउँदै थिएँ, त्यो चारो भन्ने दाईको छोरी, चारो दाजुभाइ हामी, अनि त्यो होइन नाता पर्ने।
आफ्नै दाइको छोरी, मतलब आफ्नै सहोदर ए नाता पर्ने। हजुर,
अनिखेर त्यसपछि लु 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 यस्तो भयो, लु जाउँ केएमसी भनेर भन्यो। केएमसी आएर त्यो देख्ने बित्तिकै मैले मेरो छोरी छैन भन्ने कुरो 100% डिक्लेयर गरिहालेँ। हेर्नुहोस् बाबु, म जेठी छोरी पनि डक्टर भएँ, म पनि डक्टर भएँ भनेर उनले चाहिँ मलाई त्यसरी चाहिँ कुरा गरेका थिए। फेरि मैले एक कक्षादेखि एमबिबिएससम्म एउटै स्कुल एउटै कलेज, कहीँ पनि फरक
दुइटै दिदी
तपाईँको एक नासले चाहिँ उनीहरू गएको। अनि सानी चाहिँ सधैँभरि त्यहाँ पढ्दाखेरि पनि कलेज टप गर्थे। जुन अहिले सानो छोरी चाहिँ कलेज टप गर्ने, ऊ जहिले पनि नम्बर त्यति राम्रो लिएर आउने होइन, एमबिबिएसमा
हजुर, निस्टमा ए एमबिबिएसमा कलेज टप गर्ने। हजुर हजुर
कलेज टप गर्ने, उसको चाहिँ तपाईँको सधैँभरि 80भन्दा माथि नै नम्बरहरू आउने।
हजुर।